गरे क्या दाइ?
ल ल ल।
स्क्वाट त जान्छ होला। ल, अब तेरो पालो।
भाग।
बोक्न बोक, बोक मात्र कतिको छैन होला बा। ल यहाँ हेर्ने के गाइस।
कम्ता बेर भइसकेन त हौ पुस्न थालेको माया।
तिम्रो लट्टु सट्टु खाएर सबै यहीँ पोखाइदिन्छौ अनि के गर्नु त? हामी त अगोरी बाबावाला हो क्या, वाचुनेमा भन्नेवाला हो हामी त।
अब के त अनि? सकिन्छ त सकिँदैन नि गाइस फेरि यिनीहरूलाई।
अनि हामीलाई त थाहा छ नि त, अब अरू जस्तो त्यो हावार्यु भन्ने हो नि त, बुझ्दैन भन्ने हो क्या हामी।
अरे।
अनि गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। बिहान उठेर नुहाइधुवाइ गरेर यहाँ नयाँ नयाँ जर्सी टल्काएर गाइज होइन, टक्क लाएर आरसिबीको। मेरो साथी फेरि मेरो लेनिस, मेरो गाउँको साथी तपाईँहरूलाई थाहा नै छ नि होइन, ऊ चाहिँ मेस्सी र विराट कोहलीको फेरि खत्रै फ्यान हो क्या। अनि यहाँ चाहिँ मैले विराटको टी सर्ट लगाइरहेको छु होइन। मलाई खासमा चाहिँ होइन, म जर्सी त्यति धेरै लाउने मान्छे थिएन। मैले फर्स्टचोटि जर्सी लगाएको भने पनि अर्जेन्टिना हो, त्यो पनि मैले 2022को वर्ल्ड कपमा लगाएको थिएँ होइन, 22, 23, 24, 25, 26, 2022को वर्ल्ड कपमा लगाएको थिएँ। त्यस पछाडि मेरो बर्थडेमा रेगाहरूले दियो होइन। अनि अहिले त जर्सी नै जर्सी, जर्सी नै जर्सी होइन। फेरि मैले मगाउन आँटेको छु होइन। मैले अस्ति नै मगाएको लगाइसकेको छैन, अहिलेसम्म दुइटा त लगाएको थिएँ, अर्जेन्टिनाको त्यो फुल, अनि त्यस पछाडि नेमारको फुल ब्राजिलको लगाएको थिएँ, अहिले आरसिबीको लगाएको छु। अरू पनि छ मसँग टन्नै होइन। सो ल अहिले चाहिँ म गोदाम जाँदैछु, विष्णु भाइ स्टिल आएको छैन नि त। अनि आज चाहिँ म बिहानै 5 बजी उठेर चाहिँ गाडी चार्ज लगाइदिएको थिएँ। आज रातभरि पानी चाहिँ परेन कि, राति लाउनु पर्ने, तर पानी पर्छ भनेर चाहिँ मैले लाएन। फेरि सुत्यो भने सुत्या सुत्यो भइन्छ भनेर गाइज होइन। अनि यतातिर चाहिँ मेरो राजकुमारीले मैले चार्जमा राखेको छु गाइज होइन। अनि मेरो रातो विष चाहिँ त्यहाँ छ, अब त्यो म पुसेर टक्क सफा गरेर अनि अब चाहिँ हामी गोदामतिर निस्किन्छौँ गाइज। आयो हाम्रो अमुसेर साले पिरियड भएको छ हौ, फालेको थियो अरे। ए अघि कुकुरले त्यो विष्णुले जहाँ टोक्न लाग्यो मैले भनेको थिएँ नि, खुट्टा यस्तो यस्तो उठाएको थियो भनेर, सीमालाई पनि त्यो रोइरहेको थियो होइन, गर्दै थियो।
अनि प्रजल घर गइसक्यो?
अँ पठाइदिइसकेँ। अहिले चाहिँ गोदाममा अघि नै आएको गाइस हामी चाहिँ। अनि अम्मु नै भर्खर आयो। धन्य आज कुकुरले टोकेन है तिमीलाई, त्यही भएर त्यो कुकुर यहाँसम्म आएर भोगिरहेको छ कि। अम्मुको ज्यान चाहिँ लभली हो क्या यार, मा कसम। स्क्वाट हान्थ्यौ न म एकचोटि यस्तो गरेर हान न, एकचोटि सक्छ कि नै हेरौँ न। यता यता म यता फर्केँ, स्क्वाट हान त ल। अहिले अलिक खुट्टा यस्तो गर न अलिकति, अँ हान त, अलिक गाह्रो हुन्छ त। हान रेगा तैँले हानिस् भने ल, तिमी हान त जाऊ। अम्मु बाहेक कसैकोमा दम नै छैन यो। खै ल्याउ त, हेलो गरेर आउनु न अलिकति। गाइज म यो ब्याग बोक्नु पऱ्यो है, कति गाह्रो हुन्छ
यत्तिकै त कति गरौँ छ कसला सालले
है। कहिले हात छिराउनु नि,
त बोक्न त सकिहाल्छ शेर बाबु।
ठुलो सानो छ त बे।
हेर्न हेर्न कुन कुन तानेर ल हान अब त स्क्वाट
तर अनि बाइक चलाउनु चाहिँ गाह्रो हुन्छ यार यत्रो बोकेर त।
त्यो त ब्यालेन्स गर्न त
त्यो कसरी चलाइहाल्छ यो?
है, हान्न स्क्वाट।
सुरुमा त सक्नुहुन्न तर बाइक चलाएर।
चेक गरे क्या दाइ?
ल ल ल
स्क्वाट त जान्छ होला। ल अब तेरो पालो।
भाग।
बोक्न बोक, बोक मात्र कतिको बोक्न। ल यहाँ राख्छु लाग्यो।
किन बोक्नु पर्यो र?
बोक्न कतिको तँलाई पनि फिल होस् न मैले कसरी ल्याउँछ भनेर।
मैले बाइक चलाउँदाखेरि दिनमा त फटाकै हुन्छ।
अँ सक्दैन शिवाले त, तर बाइक चलाउनु चाहिँ गाह्रो हुन्छ। बरु यत्तिकै बोक्न बरु ठिकठाक लाग्छ हेर। नउठाउन नउठाउन म तर सकिन्न बाइक चलाउनु फेरिका।
बाइक चलाउँदा गाह्रो पर्छ पछाडि तानी।
तर हाम्रो ज्यानलाई अलि अर्कै पनि देखिँदो रहेछ फेरि, ज्यानभन्दा ठुलो त झोला छ अनि। ल गाइस,
कसरी चलाउने
अब तिमीलाई नि अहिले गाह्रो हुँदैन म
आज त नर्मल।
राख्दै राख्दै अब।
पहिला पहिला सुरु सुरुमा त यत्तिकै हल्लिन्थ्यो होइन, यस्तो डर लाग्थ्यो कन्ट्रोलै गर्न होइन, पछि पछि त बानी भयो।
अँ टेरमा मान्नुपर्छ अम्मुलाई। अम्मु यो कति कति केजी जति होला?
यसो अनुमान तिम्रो?
यो चाहिँ कमै छ मेरो, यसमा सामान छ तल होइन।
अँ, अनि कति होला वेट यसको?
त्यही त। 1 क्विन्टल भन्दा हुन्छ।
दिपा यहाँ रेडी हुँदैछ नखराको लागि। डिडाको पनि त छ त माया?
कतिवटा छ?
ऊ ल्याएको छु के अरे। गयो ड्याडी, त्यस्तो फोहोर त लाग्छ छैन होला अब। ल यहाँ हेर्ने के गाइज, हामी पनि भर्खर रुममा आयौँ गाइज। अब रेगा आउन बाँकी छ, रेगा र म मात्र खाना बाँकी छौँ कि। म एकछिन रेगालाई कुर्छु। अनि भर्खर मैले ग्यास पनि लिएर आएँ गाइज, ग्यास आएको रहेछ। खाना खाएर गाइज अहिले चाहिँ हामी फोटोसुट गर्न आएको छौँ नखराको। अनि यो लुगा गाइज तपाईँहरूले लिटरली यति मन पराउनु भएको थियो, यति मन पराउनु भएको थियो कि कुरै छोडिदिनु क्या। तपाईँको टिकटकमा, इन्स्टाग्राममा होइन, इन्स्टाग्राममा त 5 मिलियन पुग्यो माया भ्युज पुगिसक्यो है। अनि अहिले चाहिँ हामी सेम त्यही कलर नभए पनि त्यही डिजाइनमा, त्यही कलर होइन होइन माया, त्यही कलर नभए पनि हामीले सेम त्यही डिजाइनमा हामीले फेरि लिएर आएको छौँ। माया त उता फर्क त एक लट, यता यता फर्क न। हेर्नु गाइज है, त्यो लुगा मिलाउन लुगा अगाडिको हेर्नु है गाइज, जुनमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। यसमा अर्को पनि कलर छ, रेड कलर भन्ने हो माया त्यसलाई, रेड कलर होइन मरुन कलर। सो यो पनि आशा छ तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भनेर। हाम्रो अब अर्को कलरको ड्रेस आउँदैछ है, त्यहाँ मेरो राजकुमारी आउँदैछिन् है। आमा, पहिला त्यहाँ ऐनामा त आफू राम्रै छु कि छैन भनेर तिमी हेर्छौ, मलाई थाहा छ नि, कम्ता छ तिम्रो बानी त।
हेर्छु त।
गाइस यो एकछिन न एकछिन यता पनि गाइस, यो हेर्नु न रेड कलरको पनि यस्तो दामी छ, ओ my God.
यसो गरम।
गाइस हेर्नु न यो रेड कलरमा पनि यस्तो दामी छ। यो कलरमा यसपालि दुईवटा कलर मात्र माया हँ
यस, होइन, अर्को पनि छ एउटा।
छ र?
अँ,
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो छ। त्यही माथिदेखि झन् मेरो राम्रो माया पुरै छोडिदिनु गाइज है। झलक दिखला जा, झलक दिखला जा एक बार। Guys this is another one, हेर्नु यो पनि यस्तो दामी छ होइन। सो हामीसँग चाहिँ यो तिनवटा प्रिन्टमा छ गाइज है। सो तपाईँहरूले यसलाई एकदम चाँडोभन्दा चाँडो अर्डर गर्नुहोला।
अरू पनि आउँदैछ।
नखराको फोटोसुट सकेर अब चाहिँ हाम्रो डिडाको फोटोसुट गर्न आँटेको छौँ। अनि डिडामा नि यस्तो दामी लुगा आएको छ माया। ए गाइज जाउ त Maya, go back go back go back, यता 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 आफ्नो। गाइज हेर्नु न कस्तो दामी लुगा आएको छ यार, ओ my God.
म उठाइदिनु पर्दैन, म उठाउँदैन।
यता फर्कनु माया, तल माथिको प्रिन्ट हेर्नु न कस्तो दामी छ। हाम्रो फोटोसुट सबै सक्यो गाइज। अनि ड्याडीले आएर पहिला चाहिँ ड्रेसमा कस्तो थियो भन्दाखेरि लुगा धुने बित्तिकै आएर लाएर मैले दराजमा राखिहाल्थेँ गाइज। अनि कतै जानु पऱ्यो भने लगाउनु नि मिल्थ्यो। अनि ड्याडीले चाहिँ जुन दिन जानुपर्छ त्यो दिन भन म लगाइदिन्छु भन्नुभएको थियो। अब उता ड्याडी नखरामै व्यस्त गाइज होइन, यति धेरै लुगा थुप्रेको थियो। अनि आज त सब एकचोटि लाउन भनेको छु।
गाइज होइन, यहाँनिर म अघि भिडियो बनाएर के ट्याक्क रेस्ट गरिसकेँ, रेस्ट गर्दै थिएँ। अनि नर्मली एडिट गर्दै थिएँ। यहाँ झ्याल खुल्दै थियो नि त, मेरो माया मजाले गाडी पुसिरहेको रहेछ कि।
अनि पस्न पाउँदैन।
कति सफा गर्छौ हो हाम्रो राजकुमारीलाई, कति सफा गर्छौ।
बाहिर निस्किनु लाग्यो नि त।
अरे कहाँ जान लाग्यो?
अब कता हुन्छ अब खै अब यसो
कहाँ? ल ल, राम्रोसँगले जाऊ।
तिमी नजाने
कसैले लग्छु त भन्दैन।
कसैले जान्छु त भन्दैन।
गाइज पसिना हेर्नु कि यहाँ, आमामा
यो त अझै पुसेको यार माया कस्तो निस्केको थियो।
कम्ता बेर भइसकेन त हौ पुस्न थालेको माया तै।
तिम्रो लड्डु सड्डु खाएर सबै यहीँ पोखाइदिन्छौ अनि के गर्नु त?
म त अघिदेखि देखिरहेको थिएँ, एडिट गर्दै यसो हेर्छु फेरि स्टिल फुसी नै रहेको देख्छु। कति टल्काएको छ हेर्नु न गाडीलाई। आफ्नो चिजलाई यति माया गर्छ नि गाइज होइन। जस्तै मलाई हेर्नुहोस्, मलाई कति माया गर्छ, किनभने म उसको आफ्नो हो नि त। अनि हेर्नुहोस् त्यहाँ हेर्नु, यहाँ फोरिनेहरूलाई खुट्टा धोइदिन थालेको आजकल। लु खुच्चिङ पर्यो, पुस्नु पर्यो नि त, आउनु यहाँ, यता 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 राखेर यहाँ आऊ, यहाँ आऊ, यहाँ खुट्टा पुसी गर्ने। आमै कति राम्रो टिकी लाएर हेर्नु न, ऊ भुँडी यत्रो लागेछ।
ऊ त्यो अर्को गयो, ऊ भित्र गयो त्यो।
बुन्के यहाँ फेरि चाट्न लाइस् त, आऊ यहाँ, यो छिराउनु, यहाँ छिराउने, यहाँ।
यहीँ छ। अहिले कुटाइ मैले चाट्यो, ए चाट्यो।
यो आजकल औषधि लाउँछ कि, अनि यसरी टोपी घोप्रक्क पार्ने है। चाटिसकिस् अहिले हो?
बिरामी छ मेरो छोरो। यसरी सफा आजकल।
अघि चाहिँ गाडी पुछ्दै थिएँ नि गाइज होइन, जुन तपाईँले देख्नुभयो दिपाली भ्लग बनाएको थियो होइन। सो गाइज होइन, हामी चाहिँ मुभी हेर्न जाँदैछौँ स्पाइडरम्यान। अस्तिबाट दिपाली जान्छौँ भन्दै थियो, तर आज हामी अनएक्सपेक्टेड टिकट काटेको छौँ। म, रेगा अनि दिपा मात्रै जाँदैछौँ गाइज। त्यो सबभन्दा टप त्यो सोफा सिट थियो नि, त्यो सिटमा फेरि ठ्याक्क लास्ट 3वटा सिट मात्र खाली थियो। अनि क्रेज फेरि अति क्रेज रहेछ होइन, सिट नै खाली थिएन। सो अहिले चाहिँ हामी निस्किन आँटेको छौँ।
म चाहिँ मार्बलको फ्यान होइन, यसले चाहिँ हेरेको छैन।
सबभन्दा मैले चाहिँ हेरेको छैन, मलाई चाहिँ जस्तै सानोमा अब त्यो यस्तो छुस छुस हान्ने हुन्छ भन्ने त्यो हिसाबले चाहिँ हो होइन, अन्त चाहिँ हेरेको छैन गाइज होइन। सो ल let's go guys, अब चाहिँ हामी निस्किन्छौँ। दिपालाई चाहिँ नो आइडिया गाइज है। गाइज यहाँ हेर्नु न, केटीलाई बाहिर जाने भनेको त आमामा हेर्नु त
आज फेरि म चलाउने हजुर, बस्नु न किन?
आमामा।
ओके छ त।
आज फेरि सबजना हामी कट्टुमै छौँ है। म झन् विराट कोहलीको जर्सीमा, त मेस्सीको जर्सीमा।
गाडीमा चढाए नगरकोट जानेको अपोजिट लाँदैछ, कता लग्दैछ थाहा छैन। तिमीलाई सरप्राइज हो क्या, सरप्राइज ठाउँ भनेर भन्छ। खै म त के भन्नु भन्नु,
सरप्राइज ठाउँ भन्नाले पनि यसो तिमीलाई मजा आउँछ, फ्रेस हुन्छ।
फ्रेस हुन्छ भनेर नयाँ ठाउँ छुट्टै ठाउँ लग्दैछ अरे। अब I नो आइडिया हो र?
नयाँ त होइन, गइराख्ने ठाउँ हो। हाम्रो अडियन्सले त थाहा पाइसक्नु भएको छ, मैले भनिसकेको छु भ्लगमा।
ए हो र, मलाई चाहिँ थाहा छैन फेरि।
गाइज जर्सी कस्तो छ है, जर्सी यसो कमेन्ट गर्नु।
मेरो पनि जर्सी कस्तो छ है भन्नु है भन्नु। ल टक्क लाएर हामी चाहिँ जाँदैछौँ, रमाइलो गर्दै गफ गाफ गर्दै। कि कसो केटो
हो नि हजुर,
हो नि बुढी भन।
यस यस हो नि मेरो माया।
यस हो नि है, हो नि मेरो माया भयो, सक्यो गाइज यसरी।
बुढी भन्दा त मलाई त अर्कै लाग्छ। हो नि,
ल बल्ल थाहा पाएँ यहाँ पार्किङमा ल्याइसकेपछि फिल्म हेर्न ल्याएको भनेर। ओ गड, त्यही त सोध्दै थियो मास्क लाउनु पर्छ होला माया तिमीले भनेर भन्दै थियो। अरे यति पनि जस्तो नसोचेको मैले।
यता हो
भएर यहाँनिर म त ओहो स्पाइडरम्यान हेर्न जान कस्तो रहर थियो, तर भ्याइ नभ्याइ भएको थियो नि त। फेरि भ्याइ नभ्याइ नहुँदा नि कसरी सोच्यो हो एक्कासी।
रेगालाई पनि हेर्न मन थियो नि त माया।
माथि त कहाँ बाहिर निस्किने आँटेको
टक्क लाएर आज स्पाइडरम्यान राम्रो लुगा नलाएर आएको भए त के हुन्थ्यो होला त मेरोमा।
खोइ म भनिहाल्थेँ नि।
राम्रै लुगा लागेको जस्तो लाग्यो तिमीलाई यो चाहिँ, त्यही भएर ग्यास टक्क लाएर आएँ।
पार्किङ
ए thank you मेरो माया, thank you Rega don. ल गाइस अब हामी पार्किङ गर्छौँ, पार्किङ गरेर राखेर अनि जान्छौँ।
तर हाम्रो ग्राउन्ड क्लियरेन्स लो छ गाइज होइन, यस्तो डर लाग्छ।
बचाइ बचाइ गर्नुपर्छ है। ऊ त्यहाँ छ, कुन हो त्यो? दिपल
05
S07 हो यो,
हो कि?
कस्तो S05।
हामीले चाहिँ गाडी पार्क गरिसकेको छौँ टक्क लगाएर। थाहा भयो नि अब हामी कहाँ आएको भनेर।
स्पाइडरम्यान स्पाइडरम्यान तूने चुराया दिल का चैन।
स्पाइडरम्यान छिस छिस भन्ने एउटा पहिला गीत भाइरल भएको थियो नि। हामीले हाम्रो आइटमहरू पनि किनिसकेको। ल ल ल हेर नि त्यसलाई। आज चाहिँ हामी तिनजना मात्र आएको छौँ है गाइज। Let's go. माया अब त फ्रेस हो नि, अब त स्पाइडरम्यान छिस छिस। Let's go.
First time होला तिनजना होइन?
ल गाइज हामी चाहिँ टपमा छौँ होइन, टक्क लगाएर अब चाहिँ खाने बस्ने हेर्ने हो। अनि म चाहिँ यता छु।
के भयो? सधैँ माया।
कसरी लडाइदिएन अरे।
ला हामी त मुभी सुरु भएको छैन गाइज, खाना खाइसक्यौँ। किनभने हामीले भोक धेरै लगाइरहेको छौँ गाइज, त्यही भएर हामीले खाँदैछौँ। हाम्रो चाहिँ अहिले इन्टरभल भएको छ गाइज, अनि दुइटा कफी लिउँ। माया तिमी सबभन्दा धेरै सुत्ने है? ओ को सुतेको थियो भनिदेऊ न, यहाँ हेरेर भन न।
तिमी हो नि मेन सुत्ने त, तिमी हो मेन, दुइटै रुसो।
को? म र रेखा। आज लिटरली गाइज होइन, हामी दाजुभाइ सुतिदिएको छौँ यहाँ। ल ओ डेन्जर हाने यार आम्मा। निस्किसकेको छु मुभी हेरेर, 8 बजिसकेको छ होइन, राति परिसक्यो। तर स्पाइडरम्यान यतिको एक्सपेक्ट गरे जतिको चाहिँ राम्रो थिएन गाइज यसपालि है।
अहिलेसम्म यत्रो फिल्म हेर्न आउँदाखेरि दुइटा चाहिँ मलाई अलिकति बोरिङ टाइपको लाग्यो, त अरू सबै राम्रो छ।
Let's go guys, अब चाहिँ 8 बजिसकेको छ, घर जानुपर्छ। Look at our black beauty guys. Black beauty त फेरि अँध्यारोमा त केही देखिँदैन गाइज।
अनि परेछ कि है।
अँ पानी परेछ नि।
आजको सरप्राइजवाला चाहिँ यिनीहरूले मलाई थाहा नै नदिकन फिल्म बुक गरेछन्। अनि स्पाइडरम्यान हेरायो, तर त्यति साह्रो वाउ जस्तो चाहिँ भएको थिएन। बरु गौँथली मुभी चाहिँ हेर्न आएको भए हुन्थ्यो सबै फ्यामिली, नेपाली सबै बुझिन्थ्यो भने, अनि हिन्दी साउन्ड बुझिन्छ कि इङ्ग्लिस बुझ्नलाई चाहिँ लाइक त्यो बोलेको एक्सेन्ट के एक्सेन्टमा चाहिँ बुझिँदैन कि तल सबटाइटल्स भयो भने सजिलो हुन्थ्यो। एक त त्यो भएन होइन। अनि अब ला के भन्यो फेरि अब दोहोऱ्याएर सुन्न पनि त मिलेन नि त्यो कुरा हो कि होइन भन न होइन, ट्विस्टको कुराहरू। अनि लाइक ठिकै भयो भनौँ, मलाई त्यस्तो साह्रो वाउ त लागेन।
बुझे पो लाग्छ त बाबा, हामी त सबै बुझेर अनि हामीले त बबाल लाग्यो नि। त्यही भएर बेलैमा पढ्नुपर्छ अरे कि अङ्ग्रेजी भन्ने कुराहरू। तिमी पनि त्यो दुर्गेश थापा
नकराउ नकराउ, बुझेर बरु हाँस्ने म थिएँ होला, यिनीहरू चुपचाप थिए।
ए हाँस्दैमा बुझ्ने नहाँस्दैमा नबुझ्ने हुन्छ।
नो नो नो, बुझेरै हाँसेको हो भाइ, म बुझिरहेको थिएँ अलिअलि, तर मलाई त्यस्तो राम्रो चाहिँ लागेन भन्न खोजेको।
तिमी कस्तो खाले भन्दाखेरि त्यो दुर्गेश थापाको मास्टरी गीत छ नि, हो त्यस्तैवाला मास्टर पढायो हो क्या तिमीले।
हो त्यही नै हो। अब के त अनि
हामी त अगोरी बाबावाला हो क्या, वाचुनेमा भन्नेवाला हो हामी त।
सकिन्छ त सकिँदैन नि गाइस फेरि यिनीहरूलाई।
अनि हामीलाई त थाहा छ नि त, अब अरू जस्तो त्यो हावार्यु भन्ने हो नि त, बुझ्दैन भन्ने हो क्या हामी।
अरे
अनि हाम्रो अङ्ग्रेजी त हाम्रो 2030 सम्म त कस्तो हुन्छ छैन, भन्ने हुन्छ हाम्रो त।
हो गाइज, हो गाइज, यिनीहरूको अङ्ग्रेजी यस्तै नै हुन्छ, मलाई ट्याक्कै लागिसक्यो। ल हामी चाहिँ घर फर्किँदैछौँ गाइज, अँध्यारो पनि भइसकेको छ, फर्किँदैछौँ सुस्तोसँगले आनन्दले जाने घर।
सुस्तै जान्थ्यो। बजाऊ गीत यार महाराज।
बजाऊ
हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइस। अब चाहिँ हामी खाना खान लाग्यो। ड्याडी मम्मी पनि आइसक्नु भएको थियो, भोक लागेर। बिहानकै हो यो मम्मी?
होइन।
यो रेखाले हेराउनु लगेको मम्मी जहिले झुरझुर हुन्छ कि। कुन फिल्मले त्यहाँ हेराउनु लगेको थियो मम्मी थाहा छ कि नै? मकरावाला के, हातबाट यसरी मकरा फाल्छन् नि, के फिल्म भन्छ मम्मी त्यसलाई? के फिल्म भन्छ मम्मी त्यसलाई? स्पाइडरम्यान।
मलाई चाहिँ त्यो पुष्प राम्रो लाग्यो त राम्रो।
के भन्छ अरे मम्मी पुष्पामा?
पुष्प टु झुकेगा।
चला यहाँ हेर्नु के गाइस, आमा भनेको यस्तो हुनुपर्छ, आमालाई मात्र टेर्ने एक्लैले। ओ त्यही छ, त्यही छ माया, साइडमै छ, गिजामा छ, गिजामा। ऊ हो त्यहाँ छ।
खाऊ खाऊ छोरो, खाऊ खाऊ, छिटो खाऊ न छोरो।
खाए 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 आमामा, तर मान्ने यार।
सरी छोरो, सरी मेरो छोरो, सरी।
मान्छ त्यो मान्छ, यो छ, यो त
कति गाह्रो हुन्छ है औषधि खान।
यो मान्दैन, यो छ यहाँ हेरिराखेको खाएको।
खै त्यो त डन भइहाल्यो नि त्यो त। सो हामीले खाना खाइसकेको छौँ अनि मम्मीले यहाँ भाँडासाँडा माझ्दै हुनुहुन्छ। म पनि भिडियो सिडियो एडिट गर्छु गाइस। आज मुभी हेर्न गएको थियौँ हामी, यसो यत्तिकै रमाइलोको लागि गएको। कस्तो एकदम राम्रो बबाल थिएन मुभी,
यस बाबा,
बबाल थियो भनेपछि उसले नि बबाल थियो अरे कि। अब कहाँ
के लाग्यो तिमीले? गोरे न गोरे भएको थियो, अहिले कस्तो चिल्ले न चिल्ले भयो।
हुन्छ नि त अब, अनेक हाम्रो पनि नाइट क्रिम हुन्छ। अब चाहिँ म चाहिँ भिडियो सिडियो एडिट गर्छु गाइज। मेरो काम चाहिँ सबै सकियो गाइज। मलाई फेरि राति ठ्याक्क सबै काम सकेपछि टोइलेट बस्नुपर्ने के, त्यो कस्तो भन्दाखेरि कि त खाना खाने बित्तिकै कुद्नु पर्छ गाइज होइन, नत्र भने त्यो बेलुका खाएको बेलुकै निकाल्ने बानी भइसकेको छ कि मेरो चाहिँ। अनि अब चाहिँ सुत्नुपर्छ। अनि अब भोलि अब हाम्रो प्लानहरू त्यस्तो के छ, भोलि फोटोसुट छ होइन, भोलि फोटोसुट छ है, टक्क लगाएर त्यही हो गाइज। अनि आज मुभी हेर्न गएको थियौँ। आज खास हाम्रो मुभी हेर्ने प्लान त थिएन गाइज होइन, दिपाली अस्तिबाट जाम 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 भन्दै थियो, अनि यसो अचानक ल निस्क्यौँ न भन्ने टाइपको रेखाको फेभरेट हो। तर अलि योवाला पार्ट चाहिँ अलि नराम्रै थियो गाइज होइन, कस्तो के मजै आएन के। हामी त रेखा र म त भुस भुसै सुतिरहेको थियौँ होइन, दिपाले त यता माया त हेर न भनेर उठाउँदाखेरि यता म नि सुतेको, उता रेखाले उठाउँदा रेखा नि मस्तले सुतिरहेको थियो गाइज होइन। अनि तर ठिक छ, यसो माइन्ड फ्रेस गर्न जानुपर्छ कहिलेकाहीँ यसो होइन, घुम्न सुम्न यताउता जानुपर्छ। भोलि अब शनिबार, अब भोलि अब हेरौँ के कसो प्लानहरू हुन्छ। अनि त्यो गाइज ल अब आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ।
I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Take care, peace.